वैदिक फलित ज्योतिषको अध्ययन गर्ने क्रममा हामीले आजको कक्षाको दोस्रो खण्ड अन्तर्गत हामीले नामको पहिलो अक्षरबाट राशिको ज्ञान गर्ने, त्यसै गरी राशिका स्वामी ग्रहहरू अनि त्यसपछि ग्रहका शत्रु मित्रता दृष्टि आदि विषयमा चाहिँ अध्ययन गर्छ। राशिको पहिलो अक्षर बोधक चक्र जुन छ त्यसमा यो ठाडो लाइनमा राशि क्रमशः दिइयो, 12वटा राशि, र त्यसपछि तेर्सो लाइनमा नामको पहिलो अक्षरहरू दिएको छ। अब यो संसारमा जन्मेको कुनै पनि व्यक्ति कुनै न कुनै एउटा राशिको हुन्छ। अब त्यो कुन राशिको चाहिँ नि हो भन्ने कुरा हामीले त्यसको जन्म समयको आधारमा त्यो कुन समयमा जन्मिन्छ त्यो हेरेर हामीले त्यसको चाहिँ कुन नक्षत्रमा जन्मिन्छ, कुन पाउमा जन्मिन्छ, त्यो अनुसार चाहिँ त्यसको नाम निस्किन्छ। त्यो नामको आधारमा, नामको पहिलो अक्षरको आधारमा त्यसको राशि तय गरिन्छ। अब चु चे चोला ली लु ले लो अ यति अक्षरबाट जसको नाम सुरु हुन्छ त्यसको राशि मेष भयो। त्यसै गरी इ उ ए ओ बा बी, है यहाँ वा बी भए पनि यसलाई बा बी नै भनिन्छ है। बा बीबाट आउनेहरूको पनि यही हुन्छ, बा बी बु बे बो बाट नाम आउनेहरू वृष राशि। का कि कु ग ङ छ के को हाबाट नाम आउनेहरू मिथुन राशि। त्यसै गरी हि हु हे हो डा डी do day डोबाट चाहिँ जसको चाहिँ नाम सुरु हुन्छ तिनीहरू कर्कट राशि। त्यसै गरी मामी मु मे मो टा टी टु टेबाट चाहिँ नाम आउनेहरू सिंह राशि। टो पा पी पु स ण फ पे पोबाट नाम आउनेहरू कन्या राशि। त्यसै गरी रा री रु रे रो ता ती तु ते यति अक्षरबाट नाम आउनेहरू तुला राशि। त्यसै गरी तो ना नि नु ए ने नो या इ युबाट चाहिँ नाम आउनेहरू वृश्चिक राशि। त्यसै गरी य यो भा भी भू धा था दा भेबाट जसको नाम सुरु हुन्छ तिनीहरू धनु राशि। त्यसै गरी भो जा जी खी खु खे खो का गीबाट नाम आउनेहरू मकर राशि। त्यसै गरी गु गे गो सा सी सु से सो दाबाट होइन नाम सुरु हुनेहरू कुम्भ राशि। त्यसै गरी डी do थ झ य दे दो चा चीबाट चाहिँ नाम सुरु हुनेहरूको मीन राशि रहन्छ। यो चाहिँ यहाँहरूले याद गर्नुपर्ने विषय रह्यो। त्यसपछि यो हामीले अध्ययन गरिसकेको विषय हो, हामीले फरक तरिकाबाट यसको अध्ययन गरिसकेका छौँ। जस्तो यो कालपुरुषसँग विभाजनकै हो, कुन राशि होइन शरीरको कुन अङ्गमा हुन्छ अर्थात् कुन अङ्गको प्रतिनिधित्व गर्छ भन्ने कुरा हो। मेष राशि शिर, वृष राशि मुख, मिथुन राशि बाहु अनि हात, कर्कट राशि हृदय, सिंह राशि पेट, अनि त्यसै गरी कन्या राशि, कन्या राशि भनेको चाहिँ नि यो तल्लो पेट, अनि त्यसपछि तुला राशि, तुला राशिले चाहिँ नि लिङ्ग, अनि त्यसपछि वृश्चिक राशिले गुदा, धनु राशिले साप्रा, अनि मकर राशिले घुँडा, अनि कुम्भ राशिले पिडौला र मीन राशिले पैतालाको चाहिँ नि के गर्छ भन्दा प्रतिनिधित्व गर्छ। अब यो चाहिँ नि शारीरिक अङ्गमा कुन कुन राशिको चाहिँ नि अधिकार हुन्छ भन्ने कुरा। अब राशि स्वामी चक्रम भयो। राशि स्वामी भनेको चाहिँ त्यो राशिको चाहिँ अधिपति ग्रह। अब राशिलाई घर पनि भनिन्छ है। अब यसमा तपाईँहरूले स्पष्टसँग के बुझ्नु जरुरी छ भनेदेखि जस्तै यहाँ माथि चाहिँ ग्रहहरू दिइएको छ, सातवटा ग्रह, राहु र केतु छाया ग्रह हुन्, तिनीहरूको चाहिँ राशि छैन। अब यी सातवटा पिण्डीय ग्रहहरूको चाहिँ के छ त राशि छ। राशिलाई घर पनि भनिन्छ र त्यो राशिको स्वामी त्यो ग्रह पनि भनिन्छ। यहाँ दोहोरो तरिकाले बुझ्नु पर्यो। जस्तो के बुझ्नु पर्यो त भन्दाखेरि सिंह राशि जुन छ, सिंह राशिको स्वामी सूर्य हो भन्नु र सूर्यको चाहिँ राशि सिंह हो। यो दुईटै तरिकाबाट बुझ्नु है। सिंह राशि सूर्यको र सिंहको स्वामी सूर्य हो, जे भन्दा पनि एउटै कुरा हो। जस्तो कर्कट राशिको स्वामी कुन ग्रह हो भन्दाखेरि चन्द्रमा हो, चन्द्रमाको राशि कुन हो भन्दा कर्कट हो, बुझ्नु नि। अब त्यो कारणले गर्दाखेरि सूर्य यदि सिंह राशिमा छन् भने के भनिन्छ? ज्योतिषीय भाषामा स्वगृही भनिन्छ। सूर्य आफ्नै घरमा छन् भनिन्छ, बुझ्नु नि। यो चाहिँ कस्तो हुन्छ भने मान्छे जस्तै मान्छेहरूको पनि एक ठाउँमा घर हुन्छ, अनि तिनीहरूको चाहिँ अब कामको सिलसिलामा अथवा चाहिँ पढाइको सिलसिलामा, व्यापारको सिलसिलामा तिनीहरू चाहिँ अन्त गएर बस्नु परेको हुन्छ होइन, भाडामा बस्नु परेको हुन्छ। ग्रहहरूको पनि त्यस्तै अवस्था हुन्छ, बुझ्नु नि। कसैको कुण्डलीमा सूर्य आफ्नै घरमा हुन सक्छन् सिंह राशिमा, तर सबैको हुँदैन है। कसैको चाहिँ अर्कै राशिमा गएर बसेको हुनसक्छ। अब राशि स्वामीमा चाहिँ सिंहको स्वामी सूर्य, कर्कटको चन्द्रमा, अनि के छ सूर्य र चन्द्रमाको एक एउटा राशि छ है। भनेदेखि अरू पाँचवटा जुन ग्रहहरू छन् तिनीहरूको दुई दुईवटा राशि छ। भौम भनेको मङ्गल, मङ्गलको दुईवटा राशि छन्, अथवा मेष र वृश्चिक राशिको स्वामी मङ्गल हो। यो दुईटै तरिकाबाट तपाईँले बुझ्नुपर्छ है। सिंह राशिको स्वामी सूर्य, कर्कटको स्वामी चन्द्रमा, मेष र वृश्चिकको स्वामी मङ्गल, मिथुन र कन्याको स्वामी बुध, धनु र मीनको स्वामी बृहस्पति, वृष र तुला राशिको स्वामी शुक्र र मकर र कुम्भ राशिको स्वामी शनि भनेर बुझ्नु पर्यो। यो एउटा तरिका। अर्को चाहिँ नि सूर्यको राशि सिंह, चन्द्रमाको राशि कर्कट, मङ्गलको राशि मेष र वृश्चिक, बुधको राशि मिथुन र कन्या, बृहस्पतिको राशि धनु र मीन, शुक्रको राशि वृष र तुला, शनिको राशि मकर र कुम्भ रहेका छन्। अब दृष्टि, हामीले गत कक्षामा दृष्टिलाई अलिकति कुण्डलीमै हेरेका थियौँ है, फिगर बनाएर। अब यहाँ छुट्टै तरिकाबाट प्रस्तुत गरिएको छ। यसमा चाहिँ के छ त एक पाउ दृष्टि, दुई पाउ दृष्टि, तिन पाउ दृष्टि, चार पाउ दृष्टि भनिएको छ। यो चाहिँ व्यवहारमा के छ तिन पाउ दृष्टिसम्मलाई विचार गरिँदैन, त्यसलाई चाहिँ व्यवस्था गरिन्छ। किन भन्दाखेरि त्यसले त्यति ठुलो प्रभाव पार्दैन। के चाहिँ विचार गरिन्छ त भन्दाखेरि हामीले चाहिँ 4 चाँद दृष्टि जुन भनेको छ, यो भनेको चाहिँ के हो त पूर्ण दृष्टि हो। यो चाहिँ नि पूर्ण दृष्टि हो। पूर्ण दृष्टि कति हुन्छ? सबै ग्रहको 7 7 7 भन्यो सप्तम दृष्टि हुन्छ। हिजो हामीले कुण्डलीमा हेरेका थियौँ नि, जहाँ ग्रह छ त्यहाँबाट गन्दै जाँदाखेरि सप्तम भावमा त्यसले दृष्टि दिएको हुन्छ। त्यसपछि विशेष दृष्टि हुन्छ। विशेष दृष्टिमा चाहिँ यहाँ 7 7 लेखेको छोडिदिनु। विशेष दृष्टि पूर्ण दृष्टि हो, सबैको हुन्छ भन्नुहोस्। त्यसमा चाहिँ नि तपाईँहरूले कुनै कण्ठ गर्नु परेन, सबै 7 हुन्छ भन्ने जानेपछि भयो। अब विशेष दृष्टिमा चाहिँ के हुन्छ त नि, 4 र 8 कसको? यो मङ्गल ग्रहको 4 र 8, 4 र 8 विशेष दृष्टि हुन्छ। त्यसै गरी 5 र 9 विशेष दृष्टि हुन्छ गुरुको। त्यसै गरी 3 र 10 विशेष दृष्टि हुन्छ शनिको है। यी तिनवटा ग्रहको विशेष दृष्टि हुन्छ र सबै ग्रहको सप्तम दृष्टि हुन्छ। त्यति कुरा चाहिँ यहाँहरूले नबिर्सिकन सम्झिनु पर्यो। त्यसपछि ग्रहहरूको शत्रु र मित्रता हुन्छ है। शत्रु मित्रता, शत्रु मित्रता के हुन्छ त भन्दाखेरि जस्तो ग्रहहरू यहाँ ठाडो लाइनमा दिएको छ है।
अनि यतापट्टि यहाँ मित्र ग्रहहरू दिएको छ। त्यसपछि यहाँ शत्रु ग्रहहरू दिएको छ। त्यसपछि यहाँ समग्रहहरू दिएको छ। यहाँ नीच, उच्च र नीचको दिएको छ। त्यसपछि यहाँ मूल त्रिकोण दिएको छ। त्यसपछि यहाँ प्रकृति दिएको छ। प्रकृति भनेको चाहिँ तिनीहरूले चाहिँ कस्तो चाहिँ नि त्यो के अरे तिनीहरूको जस्तो के हुन्छ भन्दाखेरि शरीरमा पार्ने प्रभाव के कस्तो खालको चाहिँ तिनीहरूको नेचर हुन्छ है भन्ने कुरा हो। जस्तो पित्त, वात र कफ तीन प्रकारका चाहिँ हुन्छन् प्रकृति, ग्रहका प्रकृति। पित्त भनेको के हो त? पित्त भनेको शरीरभित्र हुने गरम तत्त्व, फायर एलिमेन्ट, अग्नि तत्त्व है, त्यसलाई पित्त भन्छ। वात भनेको शरीरभित्र हुने वायु तत्त्व। कफ भनेको शरीरभित्र हुने लुब्रिकेटिङ पदार्थहरू जस्तो सिगान, खकार, लेसिलो चिल्लो पदार्थहरू जति पनि हुन्छ। यो तिनटै चिज के हुन्छ भने शरीरमा नभई नहुने, तर सन्तुलनमा हुनुपर्ने, सन्तुलनमा भएन भनेदेखि मान्छे बिरामी हुन्छ भन्ने चाहिँ यो आयुर्वेदिक मान्यता के छ भन्दाखेरि यही वात, पित्त र कफको चाहिँ नि असन्तुलनले गर्दाखेरि मात्रै मान्छे बिरामी हुन्छ, नत्र मान्छे बिरामी हुँदैन भन्ने चाहिँ आयुर्वेदिक मान्यता हो। कुरो हुन्छ नि। त्यो हुनाले ग्रहहरूको पनि यो तिनवटा चाहिँ नि प्रकृति हुन्छ। अब ग्रहहरूको सम्बन्धको विषयमा हामीले अध्ययन गर्नु पर्दाखेरि यहाँ सूर्य ग्रहको के भने चन्द्र, मङ्गल र बृहस्पति के भन्छ मित्र हो। च म बृ भन्यो, यो भनेको चन्द्रमा, मङ्गल र बृहस्पति अर्थात् गुरु सूर्यका मित्र हुन् भनेदेखि शत्रु ग्रहमा शुक्र, शनि र राहु सूर्य ग्रहका शत्रु हुन्। बुध सम हुन्। अनि मे भनेको मेषमा उच्चको, किनभने उच्च नीच भनेको छन्, यो अगाडि दिएको चाहिँ उच्चको राशि हो, मेषमा उच्चको हुन्छन् भनेदेखि तु भनेको तुलामा निचको हुन्छन् है। 10 भनेको चाहिँ 10 डिग्रीसम्म है परम उच्चको र परम निचको हुन्छ भनेर बुझ्नुहोस् है। अंश जुन दिएको छ यहाँ उच्च निचतामा त्यो के हो त, त्यसले चाहिँ एक्सट्रिम देखाउँछ के। जस्तो सूर्य मेष राशिमा 10 डिग्रीसम्म छन् भने परम उच्चको, र सूर्य तुला राशिमा 10 डिग्रीसम्म छन् भने परम निचको अवस्थामा रहेका हुन्छन्। त्यसपछि मूल त्रिकोण सिंह भन्यो। मूल त्रिकोण भनेको के हो त भन्दाखेरि कुनै पनि ग्रहको आफूलाई मनपर्ने राशिलाई चाहिँ मूल त्रिकोण भनिन्छ। अब सूर्य र चन्द्रमाको आफ्नो एक एकवटा राशि छ। अब सूर्यले आफ्नै राशि सिंहलाई आफ्नो मूल त्रिकोण राशिको रूपमा रोजेका छन् भने चन्द्रमाको यहाँ कर्कट लेखिएको छ। खास चन्द्रमाले कर्कटलाई होइन, वृष राशिलाई आफ्नो मूल त्रिकोण मान्छ। त्यो हुनाले तपाईँले हामीले नोट बनाउँदाखेरि यसलाई चाहिँ नि यो कर्कटको ठाउँमा तपाईँले वृष लेख्नु होला है। अब त्यसपछि पित्त भन्यो, सूर्यले चाहिँ नि पित्त प्रकृति दिन्छ। पित्त प्रकृति भनेको शरीरभित्र चाहिँ नि हिट, गर्मी, जस्तो मान्छेलाई कास लाग्यो, पेट पोल्यो, छाती पोल्यो, कब्जियत भयो, यो सबै के हो त पित्तको असन्तुलन है। कोही मान्छेलाई चाहिँ नि फेरि कस्तो हुन्छ भने चिसो हुने बढी होइन, शरीरमा आवश्यक पर्ने जति तापक्रम पनि नहुने, त्यो चाहिँ नि के हो त पित्तको कमी, कमजोरी है, त्यो पनि इम्ब्यालेन्स, यो ठिक्क मात्रामा चाहिन्छ। पित्त भनेको शरीरभित्र हुने गरम तत्त्व। त्यसै गरी चन्द्रमाले सूर्य र बुधलाई मित्र मान्छन्, राहुलाई शत्रु मान्छन् र बाँकी सबैलाई, बाँकी अरू मङ्गल, बृहस्पति, शुक्र र शनिलाई सम मान्छन्। अनि त्यसै गरी उच्चको वृ भनेको वृष राशि, वृष राशिमा उच्चको हुन्छन् र वृश्चिक राशिमा चाहिँ निचको हुन्छन्। 3 डिग्रीसम्म एक्सट्रिम हुन्छ। अनि कर्कट भनेको कर्कट होइन, वृष राशिमा मूल त्रिकोण हुन्छन्। र वात र कफ भनेको, वात र कफ भनेको, वात भनेको चाहिँ वायु तत्त्व, कफ भनेको चाहिँ चिल्लो लेसिलो पदार्थहरू। त्यसै गरी मङ्गल ग्रहले सूर्य, चन्द्र र गुरु, सूर्य चन्द्र र गुरुलाई मित्र मान्छन्। बुध र राहुलाई शत्रु मान्छन्, शुक्र र शनिलाई सम मान्छन् अनि म भनेको मकर राशिमा उच्चको हुन्छन्, कर्कट राशिमा निचको हुन्छन् र यिनको मूल त्रिकोण मेष राशि हुन्छ। अब पाँचवटा ग्रहहरूको दुई दुईवटा राशि छन्, तिनीहरूले एउटा आफ्नो राशिलाई रोज्छ है, आफूलाई विशेष मनपर्ने। जस्तो मान्छेहरू कसैको दुईवटा घर छ भने एउटा विशेष मनपर्ने घर हुन्छ, त्यस्तै ग्रहहरूको पनि आफ्नो दुईवटा राशिमध्ये विशेष मनपर्ने राशिलाई मूल त्रिकोण राशि भनिन्छ। तर सूर्य र चन्द्रमाको एक एकवटा मात्रै राशि हुन्छन् र सूर्यले आफ्नै राशि सिंहलाई मूल त्रिकोण मान्छन् भने चन्द्रमाले आफू उच्च हुने राशि वृष राशिलाई नै मूल त्रिकोण मान्छन्। अब त्यसपछि मङ्गल पित्त प्रकृति हुन्। त्यसपछि बुधले सूर्य, शुक्र र राहुलाई मित्र मान्छन् भनेदेखि चन्द्रमालाई शत्रु मान्छन्। आखिर चन्द्रमाले बुधलाई मित्र मानेका छन्, तर बुधले चन्द्रमालाई शत्रु मान्छन्। त्यसपछि सममा बुधले मङ्गल, गुरु बृहस्पति र शनिलाई सम मान्छन् भनेदेखि कन्या राशिमा उच्चको, मीन राशिमा निचको रहन्छन् र यिनको मूल त्रिकोण कन्या हो र यिनको त्रिदोष हुन्छ, कफ, वात र पित्त तिनटै दोष यिनको रहन्छ। त्यसै गरी गुरु बृहस्पतिले सूर्य, चन्द्र र मङ्गललाई मित्र, बुध र शुक्रलाई शत्रु, शनि र राहुलाई सम, कर्कट राशिमा उच्च हुन्छन् भनेदेखि मकर राशिमा निचको हुन्छन्, धनु राशिमा मूल त्रिकोण हुन्छन् र कफ चाहिँ प्रकृति हुन्छ। शुक्र ग्रहले, अब शुक्र ग्रहले बुध, शनि र राहुलाई मित्र, सूर्य र चन्द्रमालाई शत्रु, मङ्गल र गुरु बृहस्पतिलाई सम। त्यसै गरी शुक्र मीन राशिमा उच्चको र कन्या राशिमा निचको रहन्छन् भनेदेखि तुला राशिमा मूल त्रिकोण वात र कफ दुईटा प्रकृति हुन्छ। त्यसै गरी शनि ग्रहले बुध र शुक्रलाई मित्र मान्छन्, सूर्य, चन्द्रमा र मङ्गललाई शत्रु, गुरु बृहस्पतिलाई सम अनि शनि तुला राशिमा उच्चको, मेष राशिमा निचको रहन्छन्, कुम्भ राशिमा मूल त्रिकोण र यिनको तत्त्व हुन्छ वायु, वायु विकार हुन्छ नि मान्छेको ग्यास्ट्रिक आदि, त्यो चाहिँ शनिको प्रकृति हो। अब यसलाई भनिन्छ नैसर्गिक शत्रु मित्रता। नैसर्गिक भनेको चाहिँ तिनीहरूको पर्मानेन्ट खालको प्राकृतिक सम्बन्ध भनेदेखि अर्को यहाँ हुन्छ, अर्को के हुन्छ त यो तात्कालिक हुन्छ। तात्कालिक र नैसर्गिक दुई प्रकारका चाहिँ सम्बन्ध हुन्छन् ग्रहहरूका। नैसर्गिक भनेको चाहिँ त्यो सधैँको लागि हो, त्यो प्राकृतिक रूपमा हो, त्यो स्थायी हो भने तात्कालिक भनेको चाहिँ तत्कालको लागि, मतलब त्यो व्यक्तिको लागि मात्रै जसको कुण्डलीमा त्यो खालको चाहिँ नि प्लेसमेन्ट छ हो त्यसको लागि मात्रै, फेरि त्यहाँ उनीहरूको सम्बन्ध फेरिन्छ। जस्तो पार्टीहरूको पनि के हुन्छ त भन्दाखेरि आपसमा कति पार्टीहरूको आपसमा शत्रुता हुन्छ, तर निश्चित समयमा उनीहरूले गठबन्धन गर्छन्, निश्चित परिस्थितिमा तिनीहरू मिलेर सरकार चलाउँछ। त्यो के हो त तात्कालिक रूपमा चाहिँ नि मित्र भइदियो। जस्तो के हुन्छ भने काङ्ग्रेस र एमाले शत्रु है, अब काङ्ग्रेस र माओवादी मिलेर सरकार चलायो भनेदेखि होइन, अब त्यहाँ एमाले शत्रु भइदियो, शत्रु भइरहेको हुन्छ तिनीहरू होइन। पछि गएर फेरि काङ्ग्रेस र चाहिँ नि एमाले मिलेर सरकार चलायो भने तात्कालिक रूपमा चाहिँ के भयो त काङ्ग्रेस र एमाले मित्र भइदिन्छ। यस्तै राजनीति हुन्छ ग्रहहरूको पनि, बुझ्नु नि। अनि ग्रहहरूको अर्को राजनीति पनि के हुन्छ भन्दाखेरि एउटाले मित्र मान्यो भन्दै अर्कोले पनि मित्र मान्छ भन्ने हुँदैन, उनीहरूको आफ्नो खुसी चल्छ।
चन्द्रमाले बुधलाई मित्र माने, तर बुधले चन्द्रमालाई शत्रु माने। त्यो आफ्नो राइट हो। उनीहरूलाई यो छैन कि त्यसले मित्र मान्छ भन्ने मैले पनि मित्र मान्नुपर्छ भन्ने हुँदैन। त्यसपछि यसमा अर्को कुरा पनि हुँदैन, जुन नातावाद खालको पनि हुँदैन। जस्तो सूर्य राजा अनि चन्द्रमा रानी, बुध राजकुमार, त्यो हिसाबले बुध त के भयो त? सूर्यको चाहिँ नि सूर्य र चन्द्रमाको छोरा जस्तो भयो नि त। त्यो चाहिँ नि एउटा प्लानेटरी क्याबिनेट अनुसार। तर के छ त, सूर्यले चाहिँ नि बुधलाई न त शत्रु न त मित्र मानेका छन् भनेदेखि बुधले सूर्यलाई फेरि मित्र मानेका छन्, बुझ्नु नि। अब त्यसपछि गएर देवगुरु बृहस्पति र शुक्रको पनि त्यस्तै छ। देवगुरु बृहस्पति र दैत्यगुरु शुक्रको पनि के छ त यहाँ अलिकति फरक खालको सम्बन्ध छ। देवगुरु बृहस्पतिले शुक्रलाई शत्रु मानेका छन्, तर दैत्यगुरु शुक्रले गुरु बृहस्पतिलाई शत्रु मानेनन्, उनले चाहिँ नि सम मानेका छन्, बुझ्नु नि। त्यसपछि अर्को के छ त, बुध जुन राजकुमार ग्रह हुन् है, राजकुमार ग्रह हो। अनि अब सूर्य जुन छन् राजा, सूर्यले राहुलाई शत्रु मानिराखेका छन्, अर्थात् बाउले जसलाई शत्रु मानिराखेका छन्, बुधले त्यही ग्रहलाई मित्र मानिराखेका छन्, बुझ्नु नि। यहाँ चाहिँ यस्तो हुँदैन कि यहाँ परिवारवादले काम गर्दैन है। अझै रियालिटीमा भन्नुपर्दाखेरि बुध सूर्यको छोरा नै होइन, तर राजकुमार छ, बुझ्नु नि। सूर्यको पुत्र शनि हुन्। विप्लवजी के भन्न खोज्दै हुनुहुन्छ ल?
यो यहाँ केतु चाहिँ कसैको केही पनि नहुने हो, कसैले शत्रु मित्र केही पनि नहुने हो केतु चाहिँ रिलेसनसिप
सम भनेको शत्रु मित्रता केही पनि नराख्ने
भनेपछि केतु चाहिँ सबैको सम भयो।
होइन। यहाँ राहु र केतुको केतुको चाहिँ अलिकति फरक ढङ्गबाट बुझ्नुपर्छ। केतुलाई चाहिँ नि फरक ढङ्गबाट बुझ्नुपर्छ। केतुको चाहिँ कसै चाहिँ भएन भन्न मिल्दैन। केतु र चन्द्रमाको शत्रुता हुन्छ है। केतु र चन्द्रमा हुँदाखेरि चन्द्रग्रहण हुन्छ, त्यसको लागि चाहिँ हामीले फेरि अध्ययन गर्छौँ, बुझ्नु नि। यतिमा पूर्ण छैन यो है। यसमा जे कुरा छैन त्यो कुरा सहित फेरि हामी अध्ययन गर्छौँ। अहिले यहाँ भएको कुराहरूलाई चाहिँ हामी स्पष्ट हुन जरुरी छ। जस्तो के छ भने सूर्यको पुत्र शनि हुन्, तर चाहिँ राजकुमार बुध छ, बुझ्नु नि। अब सूर्यको पुत्र शनि हुँदाहुँदै बुध आएर कसरी राजकुमार भयो? यो कुराले चाहिँ नि हामीलाई चाहिँ नि एउटा छुट्टै तरङ्ग दिन्छ। अब त्यसपछि तात्कालिक शत्रु मित्रताको विषयमा हामीले बुझौँ, अनि हामीलाई थाहा हुन्छ कि ग्रहहरूको चाहिँ नि सम्बन्धले हामीलाई कस्तो फल दिन्छ भन्ने कुरा हामीले कुण्डलीमा हेरेर कसरी चाहिँ फलादेश गर्न सक्छौँ। ग्रह आफ्नो अधिष्ठित राशिबाट भनेको ग्रह आफू बसेको स्थानबाट 2, 3, 4 भनेको दोस्रो, तेस्रो र चौथो स्थानमा वा दसौँ, एघारौँ र बाह्रौँ भनेको आफू बसेको स्थानबाट दसौँ भाव, एघारौँ भाव र बाह्रौँ भावमा बसेका ग्रहहरूसँग तात्कालिक मित्रता राख्छन्। यसको अर्थ दायाँ बायाँ नजिक नजिक भएका ग्रहसँग उनीहरूको के हुन्छ? मित्रता हुन्छ। र त्यो बाहेक अरू भावमा बसेका ग्रहसँग तात्कालिक शत्रुता हुन्छ। जस्तो पाँचौँ, छैटौँ, सातौँ, आठौँ र नौमा बसेका ग्रहहरूसँग के हुन्छ त? तिनीहरूको शत्रुता हुन्छ है, शत्रुता रहन्छ। अब ग्रहहरू आफ्नो अधिष्ठित राशिबाट भनेको आफू बसेको चाहिँ नि भावबाट भनेर बुझ्नुहोस्। यहाँ राशिबाट भने पनि त्यही हो, आफू बसेको स्थानबाट भने पनि त्यही हो है। दोस्रो, तेस्रो, चौथो र दसौँ, 11औँ र 12औँ स्थानमा ग्रहहरू छन् भने तिनीहरूले चाहिँ के गर्छन् त तात्कालिक मित्रता राख्छन् र त्यो बाहेक अरू भावमा बसेका अर्थात् टाढा बसेका ग्रहहरूलाई तात्कालिक रूपमा शत्रु मान्छन् है। अब त्यसलाई चाहिँ हामीले उदाहरणसहित पछि हेर्छौँ, अध्ययन गर्छौँ। अहिले तपाईँले कमसेकम यसलाई सैद्धान्तिक रूपमा बुझ्नुहोस्, पछि हामीले फेरि त्यसलाई फिगरमा कुण्डली बनाएर अनि हामीले त्यसमा हिसाब किताब गर्छौँ। त्यसमा ग्रहहरूको आपसी सम्बन्ध सम्बन्धी हाम्रो अर्को च्याप्टर आउँछ, त्यसमा अलिकति फरक ढङ्गबाट हामीले अध्ययन गर्छौँ। तात्कालिक मित्र भनेको कुनै पनि ग्रह आफू जहाँ बसेका छन् त्यहाँबाट 2, 3, 4, 10, 11, 12 स्थानमा चाहिँ भएको ग्रहहरू तात्कालिक मित्र भयो। प्लस नैसर्गिक मित्र भनेको यहाँ माथि दिएको चाहिँ मित्रता अनुसार दोहोरै चाहिँ मित्र पऱ्यो भने अधिमित्र, तात्कालिक मित्र र नैसर्गिक मित्र छन् भने मित्र भइदिए, तात्कालिक शत्रु र नैसर्गिक समूह भइदियो भने शत्रु, तात्कालिक शत्रु र नैसर्गिक शत्रु भइदियो भने अधिशत्रु हुन्छ। तिनीहरू त्यो चाहिँ एकदम घोर शत्रुता हुन्छ। यसरी तपाईँहरूले ग्रहहरूको नैसर्गिक शत्रु मित्रता जुन यो माथि दिएको छ ग्रह मैत्री चक्रमा, अनि त्यसपछि तात्कालिक शत्रु मित्रताको लागि तिनीहरूको स्थानको आधारमा र त्यसलाई चाहिँ निचोडमा लानुको लागि तल दिएको सूत्र अनुसार हामीले बुझ्नुपर्छ। त्यसपछि ग्रहहरूको दिग्बल भन्ने हुन्छ है। अहिलेको ऊ त भयो शत्रु मित्रता, हामीले राशि स्वामी पनि अध्ययन गऱ्यौँ। राशि स्वामी अध्ययन गरिसकेपछि हामीलाई ग्रहहरूको बारेमा अलिकति आकलन गर्न सजिलो हुन्छ। जस्तो ग्रहहरूको राशि स्वामी जान्नु र यो शत्रु मित्रता आदि सम्बन्ध जान्नुको चाहिँ महत्त्व के छ त भन्दाखेरि, जस्तो कुण्डली हेर्दाखेरि हामी पछि गएर कुण्डलीको फलादेश गर्ने क्रममा कुनै पनि व्यक्तिको कुन ग्रह बलियो छ, कुन ग्रह चाहिँ राम्रो छ भनेर चाहिँ पत्ता लगाउने बेलामा यी आधारहरू प्रयोगमा ल्याउनु पर्ने हुन्छ। जस्तो राशि स्वामी किन जान्नु पर्यो त भन्दाखेरि कसैको कुण्डलीमा हामीले हेऱ्यौँ त्यसको मन कस्तो छ भनेर विचार गर्नु पर्यो होइन। त्यसको मन कस्तो छ भनेर हेर्नु पर्यो भने चन्द्रमा हेर्नु पर्यो। अब चन्द्रमा कहाँ छन् भनेर हेर्नु पर्यो। चन्द्रमा कहाँ छन् भनेर हेर्नलाई हामीले यो डाटा थाहा हुनु पर्यो कि चन्द्रमा शत्रुको घरमा छन् कि मित्रको घरमा छन् जान्नु पर्यो है। जस्तो हामीले मानिलियौँ चन्द्रमा कसैको कुण्डलीमा हेर्दा मकर राशिमा रहेछन् है। मकर राशिमा रहेछन् भनेदेखि हामीले अब त्यसलाई बुझ्नु पर्यो कि चन्द्रमाको अवस्था के छ, बलियो छ कि कमजोर छ भनेर बुझ्नलाई शत्रु मित्रताको कुरालाई बुझ्नु पर्यो है। अब मकर राशि भनेको शनिको राशि भयो। शनिको राशिमा भइसकेपछि शनिको राशिमा चन्द्रमा शत्रुको राशिमा भए शत्रुको राशिमा भएपछि अवस्था के हुन्छ त? जस्तो मानिलिउँ तपाईँ कोही शत्रुको घरमा गएर बास बस्नु परेको छ भनेदेखि तपाईँको अवस्था के हुन्छ? सुख त हुँदैन त्यहाँ, त्यहाँ त गाह्रो हुन्छ है। हो, त्यो कुरा चाहिँ नि हामीले बुझ्नुपर्छ है। हामीले बुझ्नुपर्ने भनेको कुरा त्यो हो। जस्तो तपाईँलाई उदाहरणको लागि यहाँ एउटा कुण्डली देखाउँदैछु मैले, हेर्नुहोस् यो कुण्डली, यो कुण्डलीमा चाहिँ के छ त अवस्था? यो कुण्डलीमा तपाईँले हेर्नुभयो भने चन्द्रमा हेर्नुहोस्, यहाँ च लेखेको छ चन्द्रमा है, कहाँ छन्, कुन राशिमा छन्? ल विप्लवजी भन्नु त।
8 भनेको 9 भनेको वृश्चिक, वृश्चिक पछि के आउँछ?
वृश्चिक पछि के आउँछ भने वृश्चिकमै छन्।
ए वृश्चिक नै हो 8 भनेको। 7 तुला, ए हजुर 8 वृश्चिक।
चन्द्रमा वृश्चिक राशिमा छन्।
अघि भर्खर हामीले कुनै उच्च निचताको अध्ययन गर्दाखेरि के भनेका छौँ त भन्दाखेरि चन्द्रमा वृश्चिक राशिमा निचको हुन्छ है।
हजुर। हजुर।
भनेपछि के भयो त? चन्द्रमा निचको भयो। निच भनेको के हो त? निकम्पा, एकदमै चाहिँ खराब, एकदमै गयो गुज्रेको बिग्रेको अवस्था है, निचको भने है। निचको भनेको एकदमै डाउन है। अब हामीले कुनै व्यक्तिको जस्तो मन कस्तो छ भनेर चाहिँ हेर्नु पर्यो भनेदेखि चाहिँ के छ त? यसको मन त निचको भयो नि त, चन्द्रमा निचको भएपछि है।
हजुर।
यसको लागि हामीलाई चाहिने हो अहिलेको डाटा है। त्यसपछि अर्को कुरा चाहिँ हामीले के हेर्नु पर्यो भनेदेखि जस्तो यहाँ मङ्गल छन्, कुन राशिमा छन्? मेष राशिमा छन्। मेष राशिको स्वामी ग्रह कुन हो? मङ्गल हो। भनेपछि मङ्गल, यो मङ्गललाई के भनिन्छ त यहाँ? स्वगृही मङ्गल भनिन्छ, अथवा मङ्गल आफ्नै राशिमा छन्, मङ्गल आफ्नै घरमा छन् भनेर भनिन्छ। कुरो बुझ्नु नि? भाव के हो त? यो भाव भनिन्छ नि, जस्तो यो पहिलो भाव, यो दोस्रो भाव, यो तेस्रो भाव भनिन्छ नि, यो भाव हो। अर्को हुन्छ भावेश भन्ने। भावेश भनेको के हो त भन्दाखेरि जस्तो यहाँ 8 लेखेको छ नि त, 8 भनेको वृश्चिक है। यो भाव चाहिँ पहिलो हो। अनि भावेश को हो त भन्दाखेरि यहाँ जुन राशि छ त्यसको स्वामी भावेश हो है, त्यसको स्वामी भावेश हो। अब यो चाहिँ नि पहिलो भावको स्वामी के हो त? मङ्गल भयो। भावेश भनेको त्यो भावको चाहिँ नि स्वामी। जस्तो यो दोस्रो भावमा हेर्नु भने यो भाव त दोस्रो भाव है, यहाँ के छ? धनु राशि छ। धनु राशिको स्वामी ग्रह कुन हो? गुरु बृहस्पति हुन्। गुरु बृहस्पति यो घरको साहु हुन्, यसरी बुझ्नुहोस्। अनि यहाँ आएर सूर्य बसेका छन् नि, सूर्य चाहिँ नि गुरु बृहस्पतिको घरमा बसेका छन् भनेर बुझ्नुपर्छ। कुरो बुझ्नु भएन? त्यसरी बुझ्ने हो। जस्तो यहाँ यो भाव त तेस्रो भाव हो है, यो तेस्रो भाव भनेलाई के बुझ्नुहोस् भने घर नम्बर भने जस्तो बुझ्नुहोस् क्या। अनि त्यसपछि यहाँ जुन 10 लेखेको छ नि, यो 10 भनेको चाहिँ के हो त? राशि हो। यसको स्वामी नै त्यो घरको मालिक र यहाँ बसेको ग्रह भनेको चाहिँ त्यहाँ बसेको, त्यसको साहु हुन नि सक्छ, नहुन नि सक्छ है। अब जस्तो यहाँ यो जुन छैटौँ भावमा हेऱ्यो, यो भाव त छैटौँ भाव होइन, यहाँ के छ? मेष राशि छ। मेष राशिको स्वामी मङ्गल हो। अनि भनेपछि यो घरको चाहिँ साहु मङ्गलै हो, अनि मङ्गल त्यहीँ बसेको छ है, घर मुलिनी अथवा घरको मालिकै आफ्नो घरमा बसेको छ। भनेपछि यसले यहाँ के गर्छ त? आफ्नो घरमा बसेपछि के हुन्छ? अलग बलियो हुन्छ, आफूलाई मन लागे जस्तो काम गर्छ, मन लागेको बेला खान्छ, मन लागेको बेला सुत्छ, उसको आफ्नो मर्जीले चल्छ। भनेपछि त्यसले चाहिँ त्यहाँ बसेर चाहिँ त्यसले त्यो भावबाट जे दिनुपर्ने हो त्यो फल दिन्छ, बुझ्नु नि? त्यसको लागि चाहिँ हामीले जान्नु पऱ्यो। अनि अघि हामीले एउटा कुरा अध्ययन गरेका थियौँ नि, शत्रु मित्रता जुन एउटा नैसर्गिक हुन्छ, नैसर्गिक भनेको नेचुरल, अर्को हुन्छ तात्कालिक। अब नैसर्गिक त तपाईँले मजाले याद गर्नु पऱ्यो होइन, तात्कालिक चाहिँ तपाईँले तात्कालिक त फरक हुन्छ। जस्तो नैसर्गिक भनेको त त्यो एउटै हो, विप्लवको कुण्डलीमा, मेरो कुण्डलीमा, सन्ध्याजीको कुण्डलीमा, सुमित्राजीको कुण्डलीमा, जसको कुण्डली भए पनि के हुन्छ त? नैसर्गिक सम्बन्ध भनेको त सबैकोमा एउटै हो। जस्तो सूर्य र शनि शत्रु हुन् भनेपछि सबैको कुण्डलीमा शत्रु नै हुन् संसारभरि। तर तात्कालिक सम्बन्ध चाहिँ के छ त? फरक हुन्छ। तात्कालिक सम्बन्ध भनेको हरेकको कुण्डलीमा फरक फरक हुनसक्छ है। जस्तो उदाहरणको लागि त्यहाँ के भनेको थियो त भन्दाखेरि कुनै पनि ग्रह आफू बसेको राशिबाट के बनाएछ? 2 3 4 10 11 12 मा बसेको ग्रहलाई मित्र मान्छन् भनेको छ। भनेपछि अब यहाँ एउटा उदाहरणको लागि हामीले चन्द्रमा के हेरौँ, चन्द्रमा यहाँ छ, आफू बसेको ठाउँबाट के भनेको छ? 2 3 4 भनेको यहाँबाट 2 3 4 चन्द्रमा बसेकोबाट 2 3 4 भनेको यी तिनवटा भाव परे। यहाँ कुन कुन ग्रह परे? सूर्य र शुक्र परे। यी दुईटा के भइदिए त? तात्कालिक मित्र भइदिए, बुझ्नु नि। अब त्यसपछि अर्को के भनेको छ? 10। अब गर्दै जानुहोस् है, यहाँबाट चन्द्रमाबाट गर्दाखेरि यो 10 पर्छ, 10 11 र 12 बसेका ग्रहहरू पनि तात्कालिक के हुन्छन्? मित्र हुन्छन्। भनेपछि केतु र गुरु बृहस्पति पनि के अरे मित्र भइदिए। अब वास्तवमा चाहिँ चन्द्रमा र केतुको त शत्रुता हो, तर यहाँ तात्कालिक मित्र भइदियो। त्यो हुनाले नैसर्गिक शत्रु र नैसर्गिक शत्रु र तात्कालिक मित्र भइदिएको हुनाले यिनीहरूको सम्बन्ध फाइनल्ली के हो त? सूत्र अनुसार सम भइदियो। भनेदेखि अब अरू ग्रहहरू चन्द्रमाबाट 5, 6, 7, 8, 9 मा रहेका ग्रहहरू तात्कालिक के हुन्छन्? तात्कालिक शत्रु हुन्छन् है। चन्द्रमा र मङ्गलको सम्बन्ध के छ त? नैसर्गिक मित्र हो, तर यहाँ तात्कालिक शत्रु भइदियो है। मित्र नैसर्गिक मित्र तात्कालिक शत्रु भनेपछि यहाँ यिनीहरू पनि सम भइदियो है। त्यो हामीले चन्द्रमाबाट हेर्यौँ। यसै गरी सबै ग्रहको हेर्नुपर्छ है, सबै ग्रहको हेर्नुपर्छ। अब सबै ग्रहको हेर्दाखेरि अब अर्को ग्रह एउटा उदाहरणको लागि हेरौँ है। अर्को ग्रह हेरौँ मङ्गलको। अब मङ्गल आफू बसेको भावबाट 2, 3, 4 अनि त्यसपछि यहाँबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, यो 10, 11, 12 यति मित्र हुने भयो। अब मङ्गल र राहु त एकदम घोर शत्रु हुन् नैसर्गिक, तर यहाँ के भइदियो त? तात्कालिक मित्रता भइदियो। अब नैसर्गिक शत्रु र तात्कालिक मित्र भएको कारणले गर्दाखेरि यिनीहरू के भइदियो? समसम्बन्ध भइदियो यो कुण्डलीको लागि। भनेदेखि अब अर्को ग्रह जस्तो मङ्गल र सूर्य के हुन् त? नैसर्गिक त मित्र हुन्, तर यहाँ के भइदियो? यहाँ शत्रु पर्यो यो कुण्डलीमा। त्यो कारणले गर्दाखेरि यहाँ पनि यो नैसर्गिक मित्र र तात्कालिक शत्रु भएको हुनाले सम भइदियो। यसरी ग्रहहरूको सम्बन्धलाई हामीले आकलन गर्नुपर्छ। अब हामीले पछि प्र्याक्टिकल गर्दाखेरि चिनाकुण्डली फलादेश गर्दाखेरि यस्तो यो नानीको के थियो, यो नानीलाई श्रीमानले विदेश गएको 2 वर्ष भयो, फोन पनि गर्दैन, सासु ससुराले पनि राम्रो गर्दैन। अब हेर्नुहोस् किन यस्तो भयो होला त भन्दाखेरि पहिलो कुरा त चन्द्रमा निचको छन् लग्नमा है, चन्द्रमा निचको छन्। चन्द्रमा निचको भइसकेपछि पहिलो कुरा त आमाहरूले पनि खास वास्ता गर्दैनन् है, त्यति माया गर्दैनन् कि आमाहरूले। अब त्यो माइतीतिर नि आमाहरूले गर्दैनन्, उता गर्छिन् त्यही सासूहरूसँग पनि राम्रो हुँदैन। खास सासूहरू हेर्ने शुक्रबाट पनि हो है, शुक्रबाट पनि हेर्नुपर्छ। अब शुक्रको अवस्थालाई हामीले हेर्दाखेरि शुक्र यिनको यहाँ तेस्रो भावमा छन् है, तेस्रो भावमा शुक्र छन् है। शुक्र चाहिँ नि उच्चको पनि छैनन्, आफ्नो राशिमा पनि छैनन्, तर मित्रको राशिमा चाहिँ छन् होइन। त्यहाँसम्म त ठिकै छ। अब विवाह हेर्ने भनेको यो भावबाट हो, यो भाव सप्तम भावबाट विवाह हेरिन्छ। यहाँ के छ? यहाँ चाहिँ नि तुला राशि के अरे वृष राशि छ। वृष राशिको स्वामीको शुक्र हो है। यसरी फलादेश गर्नलाई चाहिँ यो चाहिन्छ। कहाँ गएर बसेको छ त भन्दाखेरि यहाँ गएर बसेको छ, तेस्रो भावमा बसेको छ। तेस्रो भावमा मित्रगिरी भएर त बसेको छ होइन। अब यत्तिको अवस्था त ठिक छ, यत्तिको अवस्था त नराम्रो होइन, तर यहाँ के भएको छ? शनिको दृष्टि परेको छ है। सप्तमेश र शुक्र दुइटैलाई के भएको छ? शनिको दृष्टि परेको छ। शनि पाप ग्रह हो है, शनि पाप ग्रह हो। शनिले चाहिँ नि के भन्छ, मान्छेलाई सङ्घर्ष दिन्छ, बुझ्नु नि। अनि त्यसपछि यहाँ त्यति मात्रै छैन, भने के छ भने दुइटै त्रिकोणमा पाप ग्रह छन्। शनिको राशि के अरे चन्द्रमाको राशि कर्कटमा शनि छन्। अनि त्यसपछि राहुको नौ दृष्टि लग्नमा परेको छ, लग्नमा परेको छ यहाँ। अनि लग्नको स्वामी मङ्गल आएर रोग ऋण शत्रु भावमा बसेका छन्। यसरी हामीले कुण्डलीको आकलन गर्नको लागि है त्यो व्यक्तिको चाहिँ नि स्वास्थ्य अवस्था, त्यो व्यक्तिको चाहिँ नि सम्बन्ध, त्यसको वैवाहिक सम्बन्ध आदि कुराहरू आकलन गर्नको लागि हामीले के जान्नुपर्छ त भन्दाखेरि के चाहिँ बुझ्नु पर्यो भनेदेखि हामीले ग्रहहरूको शत्रु मित्रता, ग्रहहरूको उच्च निचता, अनि ग्रहहरूको चाहिँ नि अवस्था अब दिशागत रूपमा पनि जान्नुपर्छ है। कुन कुन दिशामा तिनीहरू बलियो हुन्छन् भन्ने कुरा पनि हामीले जान्नु जरुरी छ है। यो कुण्डली तपाईँलाई थोरै झल्को मात्रै देखाएको, किनभने तपाईँले अहिले त्यसको गर्ने बेला चाहिँ नि के अरे बुझ्ने बेला अलि भएको छैन, तर उदाहरण होइन तपाईँहरूलाई जरुरी थियो, त्यो कारणले मैले त्यो देखाइदिएँ। अब त्यसपछि हामी ग्रहहरूको दिशा बलि हेर्छौँ। ग्रहहरू कुन कुन दिशामा बलि हुन्छन् र कुण्डलीमा दिशा चाहिँ कसरी हेरिन्छ त है, दिशाहरू कसरी हेरिन्छ भन्ने कुरा हेर्नुहोस् है त। ल, एउटा कुण्डली भयो, यसमा दिशा दिएको हुन्छ। कुण्डलीमा चाहिँ नि दिशा दिएको हुन्छ कि कुन कुन भावहरू कुन दिशाको मात्र। अब तपाईँले यहाँ जहाँ पूर्व पूर्व लेखेको देख्नु भएको छ नि, तिनीहरू के भन्छ पूर्व दिशा हो। यो पहिलो भाव पूर्व दिशा पर्छ, दोस्रो भाव पूर्व दिशा पर्छ, बाह्रौँ भाव पूर्व दिशा पर्छ। त्यसै गरी यो 11औँ भाव दक्षिण, दसौँ भाव दक्षिण, नौौँ भाव दक्षिण, त्यसै गरी छैटौँ, सातौँ र आठौँ भाव पश्चिम दिशा हो। भनेदेखि तेस्रो भाव, चौथो भाव र पाँचौँ भाव उत्तर दिशा हो। कुण्डलीमा दिशा चाहिँ यस प्रकार रहेको हुन्छ कि पहिलो, दोस्रो र बाह्रौँ भाव पूर्व, त्यसै गरी नौ, दसौँ र 11औँ भाव दक्षिण, त्यसै गरी छैटौँ, सातौँ र आठौँ भाव पश्चिम र तेस्रो, चौथो र पाँचौँ भाव उत्तर दिशा हुन्छ। त्यो डाइरेक्सन जनाउँछ यसले, त्यो दिशा जनाउँछ। अब हामीले त्यसमा ग्रहहरू कुन बलियो हुन्छ त, कुन दिशामा कुन ग्रह बलियो हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो है। किनभने ग्रहहरूलाई आफ्नो चाहिँ नि मनपर्ने दिशा हुन्छ, त्यही दिशामा उनीहरू बलियो हुन्छ है। जस्तो गुरु, बृहस्पति र बुध ग्रह पूर्व दिशामा बलवान हुन्छ भनेपछि यी भावमा यदि गुरु बुध मध्ये कुनै ग्रह छन् भनेदेखि तिनीहरू यहाँ दिशाबली प्राप्त गर्छ। दिशाबली अहिले चाहिँ उच्च मूल त्रिकोण आदि थियो नि, त्यो पनि एउटा बलको आधार हो भने यो अर्को हो, यो चाहिँ दिशाबली हो। यो पनि एउटा तिनीहरूको बल प्राप्त गर्ने पोइन्ट हो। त्यसपछि सूर्य र मङ्गल दक्षिण दिशामा बलियो हुन्छन्, अर्थात् यिनीहरू चाहिँ 9, 10औँ र 11औँ भावमा बलियो हुन्छन्। त्यसै गरी शनि पश्चिम दिशामा बलियो हुन्छन्, पश्चिम दिशा भनेको 6, 7 र 8औँ भाव। त्यसपछि चन्द्रमा र शुक्र उत्तर दिशामा बलियो हुन्छन्। यो चाहिँ नि कुण्डलीको दिशा हो र चाहिँ नि कुन कुन ग्रह कुन दिशामा बलियो हुन्छन् भन्ने कुरा हो। त्यसपछि अर्को हुन्छ कालबल भन्ने हुन्छ है। कालबल भनेको के हो त भन्दाखेरि कुन समयमा ग्रह बलवान हुन्छन् भन्ने कुरा है। रातमा बलवान हुने, दिनमा बलवान हुने अनि त्यसपछि अहोरात्र बलवान हुने गरेर तिनवटा क्याटेगोरी छ है। दिनमा बलवान हुने ग्रहमा सूर्य, गुरु र शुक्र, यसको व्यापक प्रयोग आउँछ। अहिले तपाईँले चाहिँ यसलाई बुझ्नुभयो भने पछि चाहिँ नि कुण्डली फलादेश गर्ने बेलामा तपाईँलाई काम लाग्छ। अब सूर्य, गुरु र शुक्र दिनमा बलि अर्थात् बलवान हुने ग्रह हुन् भने चन्द्रमा, मङ्गल र शनि रातमा बलवान हुने ग्रह हुन्। त्यसै गरी बुध अहोरात्र भनेको दिन रात फुल टाइम पुरा समय बलवान हुने ग्रह हो। भनेदेखि विशेष बल, विशेष बल भनेको सबै ग्रहहरू आफ्नो दिन, महिना र वर्षमा बलवान हुन्छन् भनेको सबै ग्रह आफ्नो दिन भनेको के हो त? जुन बार हामीले भन्यौँ नि आइतबार सूर्यको बार हो भनेदेखि आइतबार चाहिँ नि सूर्य बलवान हुन्छ दिनमा, हैन। त्यसै गरी महिना भनेको चाहिँ ग्रहहरू विशेष महिनाहरूमा तिनीहरूको चाहिँ गोचर राम्रो चाहिँ आफ्नो उच्चको अथवा चाहिँ आफ्नो राशि त्यस्तो अवस्थामा चाहिँ यिनीहरू बलवान रहन्छन्। त्यसै गरी वर्ष भनेको हरेक वर्ष चाहिँ ग्रहहरू राजा र मन्त्री छुट्याइएको हुन्छ, त्यसको आधारमा यिनीहरू बलवान हुन्छन्। भने पाप ग्रह सूर्य, मङ्गल, शनि, राहु, केतु कृष्ण पक्षमा बलवान हुन्छन् र चाहिँ शुभ ग्रहहरू शुक्ल पक्षमा बलवान हुन्छ। त्यसपछि नैसर्गिक बल, नैसर्गिक बलमा चाहिँ क्रमशः जस्तो शनिको एक बल, शनिको एक बल, मङ्गलको 2, बुधको 3, गुरुको 4, शुक्रको 5, चन्द्रमाको 6, सूर्यको 7 सबैभन्दा बलियो भनियो। यो चाहिँ तहगत रूपमा हो है। तहगत रूपमा भनेको मतलब सबैभन्दा कम नैसर्गिक बलमा चाहिँ शनिको भयो। त्यसपछि शनिको भन्दा बढी मङ्गलको, मङ्गलको भन्दा बढी बुधको, बुधको भन्दा बढी गुरुको, गुरुको भन्दा बढी शुक्रको र शुक्रको भन्दा बढी चन्द्रमाको र चन्द्रमाको भन्दा बढी अर्थात् सबैभन्दा बलियो सूर्य हुन्छ। यसरी यो चाहिँ विशेष बलहरू हो। यसरी ग्रहहरूको बलाबली विचार गर्दाखेरि के के ख्याल गर्नु पर्यो त आजको कक्षाबाट हामीले पहिलो कुरा त राशि स्वामी, तिनीहरूको आपसी सम्बन्ध, तात्कालिक सम्बन्ध, नैसर्गिक सम्बन्ध र चाहिँ त्यसको फाइनल सम्बन्ध, तिनीहरूको शत्रु मित्रता, उच्च निचता, मूल त्रिकोण, स्वगृही आदि कुराहरू। त्यसपछि हामीले गत कक्षामा अध्ययन गरेका थियौँ नि केन्द्र त्रिकोण भन्छ हो, त्यो पनि विचार गर्नुपर्छ। त्यो भावगत रूपमा केन्द्र त्रिकोणमा बसेका ग्रहहरू बलियो हुन्छन्। त्यसपछि राशिका हिसाबले आफ्नो उच्चको राशिमा बसेका ग्रहहरू बलवान हुन्छन्। अनि त्यसै गरी दिशाको हिसाबले आफ्नो जुन दिशामा बलियो उनीहरू त्यो दिशामा बसेको बेलामा चाहिँ उनीहरू बलियो हुन्छन्। त्यसै गरी कालबलमा समयअनुसार हुन्छन्। जस्तो कुनै मान्छे रातिमा जन्मेको छ भनेदेखि त्यो रात्रिकालीन ग्रहहरू त्यसको थोरै बल प्राप्त गरे। दिनमा जन्मेको व्यक्ति छ भनेदेखि दिनबली ग्रहहरू त्यसका चाहिँ अलिकति बलवान अवस्था रहन्छ। यसरी विचार गर्नु। ल, अब यहाँहरूको कुनै जिज्ञासा छ भने राख्नुहोस् आजको विषयमा। विप्लवजी भन्नुहोस् के छ?
गुरुजी, त्यो अघि दिशाको जुन थियो त्यसमा चाहिँ जुन दिशाहरू छ नि त्यो आफ्नो के जन्मस्थानबाट हेर्ने कि अहिले बसेको ठाउँबाट हेर्ने हो कि कसरी हेर्ने हो त्यो दिशा चाहिँ?
होइन, त्यो त कुण्डलीमै हेर्ने हो। जस्तो कुण्डलीमा जस्तो तपाईँलाई म देखाइन्छु एउटा उदाहरण, तपाईँहरू सबैजनाले हेर्नुहोस् है, एउटा कुण्डली तपाईँलाई मैले कुण्डली प्रस्तुत गरिदिन्छु। ल हेर्नुहोस्, यो कुण्डली छ यहाँ। यहाँ कुण्डली छ। यो कुण्डलीमा दिशा के हो त? यो जुन यो पूर्व हो, यो पनि पूर्व हो, यो पनि पूर्व हो है। अनि अब त्यो पूर्वमा हेर्दाखेरि हेर्नुहोस् है, यहाँ जुन मङ्गल ग्रह बसेका छन् हैन, पूर्वमा मङ्गल ग्रह बसेका छन् है। अघि हामीले मङ्गल कुन दिशामा बलवान भनेको थियौँ? दक्षिण। मङ्गल यदि यहाँ हुन्थ्यो भने बलियो अवस्था हुन्थ्यो, यो तिनवटा भाव दक्षिण भाव है। यसलाई चाहिँ हामीले अहिले जन्मको स्थानबाट हेर्ने होइन, कुण्डलीमै हेर्ने हो है, कुण्डलीमै हेर्ने हो। यदि यी मङ्गल यहाँ हुन्थ्यो भने यिनले दिशाबली प्राप्त गर्थे, यी मङ्गल यहाँ हुन्थ्यो भने दिशाबली प्राप्त गर्थे, यी मङ्गल यहाँ 11औं भावमा भयो भने दिशाबली प्राप्त गर्थे र त्यहाँ दिशाबली प्राप्त भएन है। त्यसपछि शुक्र हेर्नु, शुक्र उत्तर दिशामा बलवान हुने ग्रह हो नि त, तेस्रो चौथो पाँचौँ भावमा। तर यिनी कहाँ गए त? त्यसको विपरीत दिशामा गए। विपरीत दिशामा गएपछि के हुन्छ त? दिशाबली गुम्यो, दिशाबली छैन। यो कुण्डलीमा के छ? सूर्यको छ, यी सूर्य चाहिँ दक्षिण दिशामै छन्, यिनले दिशाबली प्राप्त गरे है। शनि पश्चिम दिशामै छन्, यिनले दिशाबली प्राप्त गरे है। गुरु बृहस्पति पूर्वमा बलि हुन्थे, यहाँ कहाँ परे? उत्तरमा परे, यिनले नि दिशाबली गुमाए, दिशाबली छैन है। यसरी दिशाबली भनेको चाहिँ घरबाट हेर्ने होइन, कुण्डलीमै हेर्ने हो। कुण्डलीमा चाहिँ ग्रहको अवस्थालाई हेर्ने हो। ग्रह चाहिँ नि कुन दिशाको भावमा बसेका छन् हो, त्यही अनुसार चाहिँ हेर्ने।
भनेपछि त्यहाँ निच भए पनि आफ्नो दिशाबली प्राप्त गरेको छन् भने चाहिँ हल्का चाहिँ राम्रो हुने भयो, अलिकति केही चाहिँ राम्रो गर्ने भयो।
हो हो, के हुन्छ भने ग्रहहरुको बलाबलको आकलन गर्ने धेरै पोइन्टहरूमध्ये हैन, त्यसमा चाहिँ नि जस्तो उच्च निचता, शत्रु मित्रता, मूल त्रिकोण, स्वगृही, अनि त्यसै गरी त्यहाँ दृष्टि बल, अनि त्यसै गरी दिशा बल आदि धेरै पोइन्टहरू हुन्छन् है। ती सबै कुराहरूलाई हेर्दाखेरि जस्तो अहिले विप्लवजीले भने जस्तै निचको भए पनि दिशाबली प्राप्त गरेको छ भने अलिकति एउटा पोइन्ट त आयो भन्ने कुरा हुन्छ है। अहिले तपाईँहरूले कमसेकम के बुझ्नु पर्यो भन्दाखेरि कुन कुन ग्रह कुन दिशामा बलवान हुन्छन्, कुन कुन ग्रहहरू कुन राशिमा उच्च हुन्छन्, कुन राशिमा निचको हुन्छन्, कुन कुन ग्रहको कुन कुन ग्रहसँग कस्तो सम्बन्ध रहन्छ, कुन कुन ग्रहको चाहिँ प्रकृति के हो, यो कुरालाई चाहिँ याद गर्नु हो भने आगामी दिनमा धेरै सहज हुन्छ। र यो कुरा के हो त भन्दाखेरि यो कुरा भनेको चाहिँ अहिले सैद्धान्तिक कुरा हो हैन। सैद्धान्तिक कुरा नजानिकन हामी चाहिँ प्रयोगात्मक गर्न सकिन्न है। यो जुन प्राविधिक कुरा छ कि यो प्राविधिक विश्लेषण भन्छ कि कुण्डलीको पहिला प्राविधिक विश्लेषण गर्नुपर्छ अनि त्यसपछि बल्ल त्यसको एक्चुअल फलादेश गर्न सकिन्छ। जस्तो एउटा घर कतिको बलियो छ भनेर चाहिँ हेर्नु पऱ्यो भनेदेखि त्यहाँ चाहिँ कुन इट्टा प्रयोग गरेको छ, कुन सिमेन्ट प्रयोग गरेको छ, त्यो रड कस्तो प्रयोग गरेको छ, जग कस्तो हालेको छ, हो त्यो एनालाइसिस गर्नु, त्यो विश्लेषण गर्नुपर्छ नि त। हो त्यही विषय हामीले अहिले अध्ययन गरिरहेको छौँ